साथीहरू, यो पुरा भिडियो हेरेर जानु। नेपाली चलचित्रको काला करतुत यहाँ सबै दिएको छ यो भिडियोमा। काजल कर्णसँग भएको दुर्व्यवहार र अपमानजनक शब्दहरू प्रयोग कसरी भएका छन्, सबै यो भिडियोको लास्टसम्म तपाईँ थाहा पाउनुहुन्छ र नेपाली चलचित्र अहिलेसम्म किन अगाडि बढेका छैन भन्ने कुरा पनि यो भिडियोभित्र छ। अवश्य हेर्नु अन्तसम्म साथीहरू। चलचित्र अहिलेसम्म नेपालमा पनि सफल नभएका कारणहरू धेरै छ। तीमध्ये एउटा कारण हो मधेसी र तराई मूलका मान्छेहरू बीच भेदभाव गरेको र यहाँबाट गएका कलाकारहरूसँग राम्रो दृष्टिकोण नराखी यहाँको मान्छेहरूलाई सहभागी नगराउने, जसमा अहिले उदाहरण बनेका छन् काजल कर्णले। उहाँले चाहिँ भर्खरै भएका चलचित्र, नेपाली चलचित्र चिरञ्जीवी भवमा चाहिँ उहाँको भूमिका थियो, तर उहाँप्रति देखाएको व्यवहारहरू जुन छ नि, पहाडी समुदायका मान्छेहरू वा त चलचित्र जगतमा भएका आफ्नो वर्चस्व जमाएका मान्छेहरूको चरित्र र मानसिक सोच चाहिँ खराब भएको कारणले उहाँलाई एकदमै नै यातना दिएको यहाँ कुरा बताएका छन्। तीमध्ये जस्तै कि सुटिङको दिन बिहान उसलाई गाडी पठाइदिन्छु भनेर भन्नुभयो 5:30 बजेतिर, तर उहाँलाई 6 बजेसम्म गाडी नपठाइसकेपछि उहाँले चाहिँ फोन गर्दा फोन रिसिभ गरेन, पछि रिसिभ गर्दा चाहिँ पठाउ गरेर आइहाल्नु भनेर भन्नुभयो। त्यो पनि ठिकै छ, उहाँले पठाउ गरेर पुग्नुभयो। त्यसपछि चाहिँ सुटिङको अर्को टाइम थियो इटहरीमा। इटहरीमा उहाँ चाहिँ पुग्दा त्यहाँ पुगिसकेपछि चाहिँ मेकअप रुममा जब प्रवेश भयो, त्यहाँ मुख्य कलाकार जुन नायिका थिए त्यो पनि त्यही मेकअप रुममा हुनुहुन्थ्यो। तर त्यहाँ उहाँ पुग्दा त्यहाँ ड्रेसअप चाहिँ उहाँले आफ्नै ल्याउनु पर्छ भनेर चाहिँ ल्याउनु भएको भएन भनेर चाहिँ त्यहाँका मान्छेले चाहिँ थर्काउनु भयो उहाँलाई, काजल कर्णलाई। त्यसपछि चाहिँ उहाँको जुन मुख्य भूमिकामा रहेका अभिनेत्री जुन हुनुहुन्थ्यो होइन, उहाँले भन्नुभयो यो रुम चाहिँ मेरो पर्सनल हो, यहाँ चाहिँ तपाईँ मेकअप नगर्नु, अर्को ठाउँमा जानु, यस्तो कुरा गर्नुभयो। अनि त्यो सोधिसकेपछि अब एउटै कलाकार चाहिँ एउटै रुममा दुईटा कलाकार मेकअप गर्न सक्दैन भन्ने त कुरा छैन। के त्यो जुन मुख्य कलाकार जुन हुनुहुन्छ होइन, प्रशंसा रायमाझी, कहाँबाट अमेरिकन त होइन नि, नेपाली हो। नेपालीको औकात कति छ, त्यो नेपाली चलचित्रको नायिकाहरूको औकात कति छ कसलाई थाहा छैन। त्यस्तो चाहिँ आफ्नो चाहिँ बढी बुझ्ने जति त्यहाँ नगर्नु पर्थ्यो। त्यो केटी र केटी दुवैजना एउटै रूपमा मेकअप गर्न मिल्थ्यो, तर त्यसले पनि अलि पनि सपोर्ट गरेन उसलाई। अनि मेकअप गर्दाखेरि पनि उहाँको अनुहारमा चाहिँ कालो मेकअप चाहिँ दल्नु भएछ। त्यो चाहिँ सोद्धा उहाँले चाहिँ नराम्रै रूपले उहाँलाई भन्नुभयो कि यो चाहिँ अब तपाईँ तराईको मधेसी हुनुहुन्छ भने तपाईँसँग म्याच खाने कलर यो हो भनेर त्यही भएर गरेको पनि भन्नुभएछ। मेकअप आर्टिस्टले अनुहारमा कालो रङ दलिसकेपछि सोद्धा तिमी त यहाँ आश्रममा काम गर्ने मान्छे, गाई गोठोला हेर्ने मान्छे, तिम्रो मेकअप जस्तै हुन्छ नि, जस्तो कि गाई गोठोला हेर्ने मान्छेको अनुहार जस्तो हुन्छ त्यस्तै तपाईँलाई बनाइदिएको छु भनेर भन्नुभयो, उताबाट जवाब दिनुभयो। त्यसै गरी अर्को मान्छेले त्यही बेला चाहिँ उहाँलाई के भन्नुभयो, तिमी त तराईको मान्छे, तिमीलाई त गाई भैँसीलाई कसरी बोलाउँछ आउँछ होला नि, गाई भैँसीलाई कसरी बोलाउँछ भने त्यो त आउँछ होला नि। त्यस्तै भन्दै चाहिँ सबैजना त्यहाँको मान्छे, त्यो उपस्थित मान्छेहरू जति पनि थियो, त्यो फिल्मका सुटिङका मान्छेहरू वा मेकअपहरू गर्ने मान्छे वा अरू मान्छेहरू जो पनि भयो, सबैले मजाकमा एकदमै जोरले हाँस्नुभयो। उहाँ मधेसी हो भने इन्टरभ्यू लिँदाखेरि त्यहाँको इन्टरभ्यू लिने मान्छेलाई मधेसी हो भनेर थाहा थियो कि थिएन? मुख्य कुरा त्यो। यदि त्यो मधेसी भनेरै त्यस्तो गर्नुहुन्छ भने त्यसलाई इन्टरभ्यू लिँदाखेरि त्यहाँ नै बाइकआउट गर्दा हुन्थ्यो नि, किन उहाँलाई लिनुभयो? अर्को कुरा त्यो उहाँलाई चाहिँ अर्को दिन चाहिँ त्यहाँ के अरे सुटिङ हुने ठाउँमा बोलाउनु भयो। अनि त्यहाँ चाहिँ उहाँको साटो चाहिँ अर्कै केटीलाई चाहिँ त्यो रोल दिइसकेको जानकारी नगराई केही नभनिकन चाहिँ त्यहाँ अर्को आर्टिस्टलाई राख्नुभयो। त्यहाँ राखिसकेपछि उहाँले सोद्धा अनि उहाँले भन्नुहुन्छ, तिमीलाई मात्रै कपडा र लुगाहरू लिन को लागि यहाँ बोलाएको छु होइन, तिम्रो सट्टा अर्को यहाँ आर्टिस्ट भइसकेका छन् भनेर भन्नुभयो। अनि उहाँले पेमेन्टको कुरा गर्नुभयो। पैसाको लागि पहिलेदेखि भनिराखेका किस्ता वाइज पैसा तिर्नुहुन्छ जस्तो छ उहाँले उल्लेख गरे अनुसार। दोस्रो किस्ता माग्न खोज्दा उहाँलाई पैसा आज दिन्छु भोलि दिन्छु कुनै जब रिस्पोन्सै नहेराउने गरी चाहिँ त्यस्तो भन्नुभयो। त्यहाँ लगभग 70-80 जनाको युनिटहरू हुन्छ, 70-80 जना ढिलो गरेर पनि आउँछ, तिनीहरूमाथि पनि उनीहरूको कराउने र एकदमै नराम्रो व्यवहार थियो। त्यो कसैलाई पेमेन्ट दिनुहुन्न भने त्यो काम कसरी गर्न सकिन्छ? बिना पेमेन्टको त गर्न सकिँदैन, हैन? त्यसै गरी त्यहाँको भएका मान्छेहरूलाई पनि के अहिलेसम्म चेत आएन? नेपाली चलचित्रको इन्डस्ट्री यति दिन भइसके पनि अहिलेसम्म ग्रो किन गर्न सकेन? कति नेपाली कलाकारहरू ऋण गरेर चाहिँ फिल्म निकालेको र फलपमा फलप भएर आम्दानी उठाउन नसकेर चाहिँ आफू चाहिँ खाडी मुलुक, गल्फ कन्ट्री र अरू अरू देशमा गएर अहिले काम गराएर त्यो ऋण काटिराखेका नेपाली कलाकारहरूलाई त्यो पनि अहिले थाहा छैन। लाग्छ मलाई यस्ता यदि कलाकारहरू हुनुहुन्छ भने नेपाल रहन्जेलसम्म नेपालको चलचित्र र यस्तै भेदभाव गर्ने कुनै पनि निकाय चाहिँ राम्ररी प्रगति गर्न सक्दै सक्दैन नेपालको। यसमा चाहिँ अब यही नेपालीहरूलाई भन्नुहुन्छ भने नेपालका ठुला ठुला कलाकारहरू चाहिँ भोजपुरी इन्डस्ट्रिजमा गएर भोजपुरी फिल्म खेल्न चाहिँ बाध्य भएका छन् पैसाको कारणले। त्यो पहाडीहरूको जुन त्यहाँ ठुलो जमघट छ तिनीहरूलाई मधेसीलाई एकदमै हेप्ने काम गरेका छन्। त्यो पहाडीहरूको औकात पनि कति छ सबैलाई थाहा छ। एकचोटि कल आउँछ भने भोजपुरीकोबाट अनि दिनरात त्यही मान्छेहरूलाई बिहारीलाई इन्डियनलाई गाली गर्ने मान्छे हुन्छ। तर त्यस्ता नायक नायिकाहरू पनि तुरुन्तै कुदेर चाहिँ पैसाको लोभमा जे रोल दिन्छ त्यो रोल गर्न चाहिँ बिहार र युपीतिर भोजपुरीमा कुद्छन्। तिनीहरूको इज्जत प्रतिष्ठा त्यतिखेर कहाँ जान्छ? त्यहाँ के यस्तो सिनहरू हुँदैन, त्यहाँ चाहिँ सबै चाहिँ मधेसी र इन्डियनहरू नै हुन्छन्। त्यहाँ कहाँको त्यो पहाडी मान्छेहरू हुन्छ र तिनीहरू त्यहाँ कम्फर्टेबल रूपले काम गर्छ। तिनीहरूसँग पनि केही सिक्नुपर्छ यिनीहरूलाई। भाग्य छ अहिले नेपालको तराईमा क्षेत्रमा प्रायः जसो नेपाली फिल्म नचल्नु, पुरा नेपालभरि नेपाली फिल्मभन्दा बढी बलिउड र अहिले साउथ मुभिजहरू जुन छ आम्दानी गरेर नेपालबाट जानु र नेपाली फिल्महरू यहाँ आफ्नो लगानी समेत उठाउन नसक्नुको मुख्य कारण यी सबैहरू हुन् के। जबसम्म मिश्रित रूपले सबै तराई हिमाल पहाडको मान्छे मिलेर यदि फिल्म बनाउँदैन भने त्यहाँ हेर्ने मान्छे पनि सबैतिरको हुँदैन। त्यही भएर जस्तो मान्छेहरूले बनाउँछ त्यस्तै मान्छेहरू हेर्छ पनि। त्यही भएर तराई र मधेसका मान्छेहरू प्रायःजसो नेपाली फिल्म हेर्ने नै प्रयास गर्दैन, हेर्दैन पनि। यही कारण मुख्य हो। किनकि यो बिचमा एउटा नेपाली फिल्म त्यही तराईका हिरो चाहिँ कुम्भ फिल्म रिलिज हुनुभएको थियो। त्यो फिल्म हेर्नुहोस् तपाईँ, नेपाली फिल्म भएर पनि तराईका मान्छेहरूले हल भर्ने गरी चाहिँ आफ्नो प्रतिनिधि त्यहाँ जागिर गरेका छन्, हल भर्ने गरी उपस्थिति जनाएका छन् र हल भर्ने गरी पुरा टिकट प्याक हुने गरी मान्छेहरू आएर हेरेर गएका छन्। त्यो एउटै कारण हो, तराईका कलाकार त्यहाँ उपस्थित हुनु मुख्य कारण त्यो हो। त्यही भएर जबसम्म यो तराई पहाड र हिमालको मेलमिलाप हुँदैन नेपाली चलचित्रमा तबसम्म यो कहिले प्रगति गर्न सक्दैन। किनकि उहाँहरूलाई यति पनि थाहा हुनुपर्छ कि लगभग 50% पपुलेसन चाहिँ मधेसीवासीको तराई मुलुकका यहाँ छन्। जबसम्म 50% मान्छेले हाम्रो फिल्म हेर्दैन तबसम्म यो इन्डस्ट्रिज माथि उचाल्न सक्दैनौँ। होइन भने यस्तै गर्नुहोस्, फिल्म बनाउँदै गर्नुहोस्, ऋण गर्दै गर्नुहोस्, खाडी मुलुक र गल्फ कन्ट्री लगायत अन्य कन्ट्रीमा गएर त्यो ऋण काट्दै गर्नु। त्यस्ता कलाकारहरू र त्यस्ता निर्देशकहरूको हाल त्यस्तै नै हुन्छ। मलाई जहाँसम्म लाग्छ यस्तै यो विभेदकारी जुन अहिले त्यहाँका नायिका र अन्य मान्छेहरू जुन मेकअप आर्टिस्टहरू छन् त्यही कारणले अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रिज यो हालमा छ, झन् तल गइराखेका छन्, माथि गइराखेका छैन। योबाट पनि कुनै पाठ सिक्नुहोस्, नत्र योभन्दा हालत खराब हुन्छ, फिल्म चल्दैन, फिल्म फ्लप हुन्छ। इनकेस यो चिरञ्जीवी भव यदि फिल्म रिलिज भए पनि यति अनुरोध गर्न चाहन्छु कि तराईमा भएका मान्छेहरू मधेसी जति पनि हुनुहुन्छ कोही पनि यस्तो फिल्मलाई प्रोत्साहन नगर्नु, कोही पनि हेर्न नजानुस् आग्रह गर्दै तपाईँहरू आफ्नो राय कमेन्टमा राख्दै चाहिँ आफ्नो विचार राख्नुहोला।